के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ हे तिम्रो बोली।
Loud and clear, करफोकमा। All right.
नमस्ते एभ्रिवान, सबैजनालाई मेरो यो नयाँ भिडियोमा फेरि स्वागत गर्न चाहन्छु। आजको स्पेसल चाहिँ करफोकमा कन्दरा, फाल्गुन महिनाको 16 गते करफोकमा कन्दरा भन्ने जुन नाराको साथमा आज कन्दरा ब्यान्ड करफोकमा आफ्नो लाइभ प्रस्तुति लिएर आउनुभएको छ। आजको भिडियो चाहिँ यो सेरोफेरोमा हुनेवाला छ, इन्जोय गर्नुहोला। मिडिया पार्टनरको साथमा म चाहिँ हिँडिरहेको छु र नवीन गुरुलाई पनि मैले हातै मिलाएको छैन यार बाबा,
ओ बाबा मारेको छ ल बाबा,
तपाईँसँग म हात मिलाउनु पाएको छुइनँ यार आज।
बाबा मारेको छ ल तपाईँले चाहिँ।
तपाईँले सकियो नि मलाई आज, खत्रक्कै पार्यो नि,
हेलो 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 हेलो,
खत्रक्कै पार्यो नि मलाई आज तपाईँले।
बाबा त्यो तल जाउँ
सुन्दर ठाउँ हो यो करफोक भन्ने, चिसो शीतल, शीतल त भन्ने भने होइन यसलाई, एकदम शीतल कुल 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 टाइपको ठाउँमा।
एकदम प्योर चिसो।
पोहोरको साल पनि ठ्याक्कै यही समयमा छागेमा हाम्रो सक्ने बित्तिकै यहाँ आएको थियो क्या म उयो नेपथ्य हेर्न।
म पनि थिएँ बाबा, हामी सँगै उफ्रेको बाबा त्यति बेला।
तपाईँ हामी सँगै थियौँ, हो हो हो।
मेरो 1000 रुपियाँ टिकट त
अब केही छिनपछि मात्र सुरु हुनेछ आजको कन्दरा ब्यान्ड लाइभ कन्सर्ट।
होइन, उसले सबैको पास मैले मेरो पास जानु खेल्छु नि त।
त्यसको लागि पास लिइसकेँ मैले।
म भित्र हाम्रो मोहन सरलाई त्यहाँ सरमा पुर्याइदिएर अनि मोहन उसले पास निकाल्नु उहाँको कलाकारको पास। अनि
यो भिडभाड भनेको चाहिँ तपाईँको यो कन्दराको प्रोग्राम हेर्नको लागि सबैजना भिडभाड भएको छ। ओहो, कतिखेर आइयो तपाईँ? कन्दरा ब्यान्डको लाइभ कन्सर्ट हेर्नको लागि अहिले हामी सूर्योदय नगरपालिका करफोक माविको गेटैनेरि बसिरहेका छौँ र हाम्रो धेरैजना उपस्थितिहरू देखिएको छ। धेरैजना, लगभग 7 बजिसकेको छ। अब हाम्रो 8 बजीदेखि सुरु हुने भन्ने कुरा छ। अहिले चाहिँ हामी करफोक माविको अगाडिको गेटैमा भन्दा बाहिर छौँ र केही छिनपछि थुप्रैजना दर्शकहरूको उपस्थिति छ। यो भनेको मेची हाइवे हो र यहाँ हाम्रो टिकटको सेल यता भइरहेछ, बत्ती एकदम बालेर है, टिकट काउन्टरहरू राखिएको छ आयोजकको तर्फबाट। यता पनि क्यान्डल बालेर है, एकदमै मान्छेहरू सामान्यतया घुइँचोमा देखिएको छ। जे होस्, आज कन्दराले करफोकमा तहल्का मचाउनुहुन्छ भन्ने आशा गरेका छौँ हामीले। कस्तो हुन्छ त्यहाँको पनि दृश्य तपाईँहरूलाई म देखाउँछु। कन्दराको प्रोग्राम हेर्नको लागि म अगाडि बढिसकेको छु। अब तलतिर स्टेजमा बिर्तामठको ब्यान्डले सुरु गरिसकेको छ। म अहिले एक्लै छु, विशाल भाइहरू पछाडि छन्, नवीनजीहरू अगाडि छिरिसकेको छ, मेरो साथीहरू पर परिराख्नु भएको छ उहाँहरूले। पदम राईले गाउँदै हुनुहुन्छ अहिले चाहिँ। अब केही छिनपछि हाम्रो बिर्तामठको पन्छी के भन्छ ब्यान्ड छ, त्यस पछाडि हाम्रो यहाँ चाहिँ चेक भइरहेछ, सरी चेक छ ल, हानिसकेको छ ल।
हृदयदेखि धन्यवाद दिन चाहन्छु। आउने क्रम जारी भइरहेको होला। खतरा यो भव्य सेटअपको लागि सुन्दर साउन्ड, सुमित श्रेष्ठ, सूर्याङ देवीज्यू, नवीन गुरुङज्यू, सम्पूर्ण सुन्दर साउन्ड परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अबको पालोमा यहाँहरू समक्ष यहाँहरूले अत्यन्तै धेरै माया दिनुभएको गीत। Thank you please. ल है, ल है, ल है, आवेशमा आयो साथीहरू।
हाम्रो मिडिया टिमले एकदमै क्याप्चर गर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई है। सो यस, एकचोटि फेरि पनि लाउड एन्ड क्लियर करफोकमा।
होटल एसोसिएसन, सूर्योदय होटल एसोसिएसनको आयोजनामा हाम्रो को अर्गनाइजर करफोक युवा club, we are so grateful to them. त्यसै गरी we are supported by United Fickle Club. Yes, एकदमै एनर्जेटिक टिम हुनुहुन्छ United Fickle Club, thank you so much. त्यसै गरी JCI Suryoday, MTB Riders, MCC Football Club, Suryoday निर्माण व्यवसायी सङ्घ र जोगमाई सानवी अनि टी लिभ्स आइएनसीलाई म एकचोटि फेरि पनि thank you so much भन्न चाहन्छु। र अब चाहिँ हामी फाइनली त्यो फाइनल टाइमको लागि अवेर छौँ यति बेला र I hope यहाँहरू पनि सबैजना एकदम धेरै एक्साइटेड अनि अवेर हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। अभियसली है, यो माहौलमा यो क्षेत्रबाट मात्र नभइकन नेपालको विभिन्न ठाउँबाट म्युजिक लभर्स आउनुभएको छ। स्पेसली 32 इयर्स भइसक्यो कन्दराले आफ्नो म्युजिकलाई सेलिब्रेट गरिदिनु भएको। पहिला घर देश अनि परदेश भन्दै हुनुहुन्छ उहाँहरूले, कति मिठो कुरा। सो अभियसली हामीले म्युजिकलाई सपोर्ट गर्न जरुरी हुन्छ, आर्टिस्टलाई सपोर्ट गर्न जरुरी हुन्छ र यहाँहरूको यो उपस्थितिलाई आयोजक टिमले एकदम धेरै एप्रिसिएट गरेको छ। Thank you so much भन्न चाहन्छु म यहाँहरू सबैजनालाई यहाँहरूको प्रेजेन्सको लागि। त्यसै गरी म एकचोटि फेरि पनि thank you so much भन्न चाहन्छु हाम्रो स्पोन्सर्सलाई thank you भन्नै पर्ने हुन्छ। Gorkha Brewery Private Limited, thank you so much. Tara Sapkota, thank you so much. All know about it. So yes, I hope एकदम धेरै सम्झनाको लागि लायक रहन्छ उहाँहरूको टुर, स्पेसली करफोकमा, कन्दराको टुर करफोकमा, र यहाँहरू सबैजनाको यति धेरै प्रेम लिएर जानुहुनेछ कन्दरा ब्यान्डले। सो हामी अब चाहिँ तर्खर गर्दैछौँ। So are you guys ready? Okay, so स्टेजको लाइट डिम गरिदिनुहोस् एकचोटि। एसएसएस म अनुरोध गर्न चाहन्छु। Sundar sound service, Sundar sound service, media पार्टनर्सहरूले हामीलाई सपोर्ट नगरेसम्म हाम्रो इभेन्ट सक्सेसफुल हुँदै हुँदैन है। We love, we love, yes, definitely we love Kandara and we are so grateful right now कि हामी यो मोमेन्टलाई विटनेस गरिरहेको छौँ। कि हुन त समय परिवर्तनशील छ, समय चलिरहन्छ अगाडि, त्यस अनुसारले म्युजिकको टेस्ट पनि र एकदम धेरै यङ एजको एराको व्यक्तिहरूले मन पराउने म्युजिकहरू पनि फरक फरक रहन सक्छ, बट कलाकारिता भनेको जहिले पनि जीवन्त रहन्छ। सो त्यही भएको भएर यो स्टेजमा हामी आज एकदमै प्राउडली हाम्रो नेपालको one of the very legendary band जसलाई यो स्टेजमा बोलाउनेवाला छौँ है। र ठुल्ठुलो कुराहरूको लागि त अलिकति समय लाग्छ नै। हिन्दीमा छ नि, सब्र का फल मिठा होता है, सुनेको त होला होइन? आज फिल पनि गर्नुहोस् है। So yes, our team is ready, our team is almost ready. र यहाँहरूको यो प्रेजेन्स प्रति हामी एकदम धेरै कृतज्ञ छौँ। Thank you so much भन्न चाहन्छु। एकचोटि फेरि पनि we gonna make big shout out है त करफोकमा। We love. Okay, हाम्रो मिडिया पार्टनर्स, हाम्रो भिडियोग्राफी पनि गरिराख्नु भएको छ, फोटोज पनि लिइराख्नु, इमेजिनिङ होइन, either we are thinking about the past है, तर प्रेजेन्ट मोमेन्टमा रहन इम्पोर्टेन्ट हुन्छ। सो यस, यहाँहरू जति धेरै एक्साइटेड हुनुहुन्छ त्यति धेरै एक्साइटेड म स्वयं आफू पनि छु। सो यो मोमेन्टमा रहनुहोस् यहाँहरू। एकचोटि फेरि पनि सूर्योदय होटल एसोसिएसन टिमलाई म thank you so much भन्न चाहन्छु। हाम्रो को अर्गनाइजिङ टिमलाई पनि म thank you so much भन्न चाहन्छु। हाम्रो सपोर्टेड टिम युनाइटेड फिकललाई पनि thank you so much भन्न चाहन्छु। सूर्योदय नगरपालिकामा अवस्थित let's welcome Kandara on the stage.
अब भने चाहिँ कन्दरा ब्यान्डले उपस्थिति जनाउन लागिरहेको छ र अहिले काउन्टडाउन चलिरहेको छ।
यस्तो जाडोमा तपाईँहरू यति बेरसम्म बस्नु भएको छ हामीलाई सुन्नको लागि, त्यसको लागि सबैभन्दा पहिला कन्दरा ब्यान्ड तपाईँहरूलाई हार्दिक नमस्ते गर्न चाहन्छ है। मलाई त जाडो भएर ज्याकेट खोल्न चाहिँ मन लागेको छैन अहिले। स्टेजमा पहिलोपल्ट सायद होला यो ज्याकेटै लाएर गाउन थालेको है। तर पनि तपाईँहरू यति रमाइलोसँग यसरी बसिराख्नु भएको छ, हामीलाई त त्यो ऊर्जाले नि यति धेरैजना आउनु भएको रहेछ, दमकबाट आउनु भएको रहेछ हाम्रो साथीहरू है, इलामबाट पनि आउनु भएको छ अरे, दार्जिलिङबाट पनि आउनु भएको छ अरे। समग्रमा भन्दाखेरि तपाईँ सबैजना नेपाली सङ्गीतलाई माया गरेर आउनु भएको, धन्यवाद, धेरै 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 धन्यवाद, thank you so much. अब आज यहाँ यस्तो छ, हामी पऱ्यौँ नाइन्टिजको ब्यान्ड है, को को हुनुहुन्छ नाइन्टिजको हात उठाउनुहोस् ल एकचोटि। आमामा, सङ्ख्या त राम्रै छ है नाइन्टिजको। अब यहाँ मैले देखिरहेको छु नाइन्टिनको बाबु नानीहरू पनि। अब यो नाइन्टिनकोहरूले हात उठाइदिनुहोस् त एकचोटि। ल आज यसो गर्ने हो, आज हामीले नाइन्टिजको गीतलाई नाइन्टिनको जेनेरेसनमा पास गर्दैछौँ है। कतिपय गीतहरू तपाईँहरूले आफ्नो ड्याडले, ममले, बुवा आमा, दाजुभाइहरू, अङ्कल आन्टीहरू, बाजे बज्यूले सुनेको सुन्नुभयो होला होइन। आज हामी केही गानाहरू तपाईँहरूसँग सिक्ने सिकाउने पनि गर्छौँ, हुन्छ? सुन्नुभएको पूर्वतिरको मान्छेहरू त साह्रै राम्रो गाउनुहुन्छ अरे है। अब यो गानाले, यो गीत जुन गाउँदैछौँ, एकचोटि म टेस्ट गर्छु। Alright, let's go. यो स्वर सुन्नुहोस् है, सुर है, सुनौ त। यसो गर्नुहोस् है। हो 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 ओ हो हो। तपाईँलाई सुनौ त अब, कस्तो राम्रो। फेरि सुन्नु है। हो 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 ओ हो हो। यो हो नि पुरो भने। हो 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 ओ हो हो। एकचोटि पछाडिको सुनाउ त, पछाडिको। विदेशी र गरिनु नि मलाई छोडेर, तर
यताबाट यसो घुम्ने हो। ए ल, कहाँ जानु अरे? कहाँ जानु अरे हामी? कहाँ होइन? फेरि हाम्रो पदम सरसँग फेरि पनि हाम्रो यात्रा करफोकमा आएर उहाँको भेट भएर फेरि हामी अगाडि बढ्यौँ। अहिले कन्दराको गीतहरू सुन्दा सुन्दा गरेर हामी बिचबाट निस्क्यौँ र पदम सरको एकदमै पहिलो प्रस्तुति एकदमै दामी भए पछाडि हामी
कन्दरा ब्यान्डको केही गीत सुनेर हामीहरू लाग्दैछौँ है बाबाहरू।
केही गीत सुनेर हामी बाहिर निस्किँदैछौँ, लाग्दैछौँ।
गेट बन्द रहेन रहेछ, मान्छे छिरिसकेछन्।
बाबा एकछिन एकछिन के गर्नुपर्छ मैले?
हामी तपाईँ के गर्नु पर्दैन, खिच्नुहोस्, म आफै खोल्छु ढोका।
पदम सरको यतिको मात्रै छ, फेरि आफै खोल्न चाहनुहुन्छ उहाँले। हेर्नु पदम सरले खोल्दै हुनुहुन्छ। ओहो खोलिसक्नुभयो। अब हामी अगाडि बढ्न चाहन्छौँ।
उहाँहरू आइपुग्नु, उहाँहरूलाई दुःख नदिउँ भनेको, दुःख नदिउँ भनेको आइहाल्नु भएछ।
दुःख नदिउँ भन्दै आउनु भएछ। अब हामी कहाँ जानुपर्ने हो त?
हामी तपाईँ र म अलिकति रङ्गिन
रङ्गिन दुनियाँमा
रङ्गिन दुनियाँतिर लाग्नुपर्छ।
लाग्नुपर्छ। ठिक छ,
हामीहरू माथि चढेर राइट नै लाग्नुपर्ने हो, भर्खर आउँदैछ नि त।
राइट।
हामी आज यहाँ फेरि फिक्कलको करफोकको आइतबारेमा छौँ।
ल फिक्कलमा भेट भयो हाम्रो पदम सरसँग। छौँ पदम सर, हामी खाना खानु आँटेको छौँ।
प्रोग्राम सकेर बसिरहेको छौँ, खाना खानु लागेको छौँ। यहाँ आज तपाईँसँग फेरि
अनि हाम्रो यो त धेरैपल्ट अरे निकै टोड्केतिर भेट भयो, एकदम खुसी लाग्यो।
धेरै पटकको कि के भन्ने होइन, हिजो अस्ति भेटेको थियौँ टोड्केतिर, फेरि भेट भयो तपाईँसँग। धेरै धेरै धन्यवाद छ।
अनि त्यस्तै गरी हाम्रो भूपेन भाइको म अत्यन्तै धेरै भिडियोहरू हेरिराखेको मान्छे भूपेन लिम्बू।
धन्यवाद तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
अनि उहाँको युट्युब च्यानलको नाम के पो भाइ तपाईँको?
भूपेन लिम्बू छ।
भूपेन लिम्बू हो। उहाँको दामी दामी कन्टेन्टहरू आइरहेको हुन्छ, फलो गर्नु होला।
फलो गर्दै आउनु होला, हेर्दै गर्नु होला।
प्लस मेरो यो भिडियोमा पनि तपाईँहरूले एकदम सब्सक्राइब गरिदिनु होला। अरे म
त हाम्रो दाइको च्यानललाई पनि एकदम लाइक, कमेन्ट, सेयर, मैले मन पऱ्यो भने सेयर गर्नु होला अनि एकदम सब्सक्राइब गर्नु होला। सब्सक्राइब तपाईँले गर्नुभएको छैन होला I guess. Subscribe त्यो रातो बटन थिच्दा कति पनि टाइम लाग्दैन, जस्ट 3 सेकेन्ड हुन्छ, जस्ट थिच्नुहोस्।
लाग्दैन 30 सेकेन्ड
Thank you.
गरिदिइहाल्नुहोस्।
को कोलाई गर्नुभयो thank you so much तपाईँहरूलाई।
Thank you so much. Good morning. दोस्रो दिनमा छौँ आज। हिजो कन्दराको कन्सर्ट हामी रातभरिसम्म हेरेर हाम्रो नवीन पत्रकार नवीन ढकालसँग उहाँको क्वार्टरमा आएर म चाहिँ सुतेर अनि नवीन सरसँग हामी चिया खान निस्केका छौँ। बिहानको भर्खर कति बजे हाम्रो 7 अलिक नागेछ, 7 अलिक नागेछ। अनि अब हामी फेरि इलाम महिलाहरूको फुटबल हुँदैछ।
धेरै
महिलाहरूको फुटबलको लागि हाम्रो पत्रकार नवीन सरसँग म जाँदैछु। उहाँको एकदमै आज न्युजहरूदेखि लिएर हरेक कुरामा उहाँले भ्युजसम्म उहाँले बटुल्नु हुनेवाला छ।
न्युजदेखि लिएर भ्युजसम्म
अनि यहाँ मैले फुल यति राम्रो राम्रो देखेँ, यो नखिची मलाई चित्तै बुझेन हो, खिचिहाल्नुपर्छ। यो एकदम सुन्दर लगुम पनि सस्तो छ होइन, सस्तो छ।
खिचौँ लगौँ पनि खिचौँ पनि, सस्तो राम्रो। यो झन् यो उयो हो, के पो चाइनिज रोज।
के भन्छ यसलाई? ओहो, कति रुपियाँ बनाउँछ?
यो 250।
ए अहिले म सोध्छु ल, लानु पनि सक्छु है, म लानु छ होला। चिया खानु आएको कि? ल। चियाबारीमा हो। कता छिर्यो बुढा? ए
यो कुरो चाहिँ चियाबारीमै हो। धनियाँ लिएर धनियाँ काट ल।
बाबा हाम्रो एकदम मैले यो कुन चिया हो? Milk tea.
मिल्क टी मैले पनि आज खाइदिएँ, पिनासले नखाने भनेको खानु मन लागिहाल्छ, मिठो लाग्छ हो भन्दै हामी फिकलमा छौँ अहिले। अब इलाम हामी तर्खर इलाम जाने तर्खरमा छौँ र हाम्रो कफी टाइम।
भन्ने कुरा छ।
हो, ठिक छ।
सोनाम सरलाई पनि स्वागत छ है हाम्रो दुइटै मिडियामा, दुइटै मिडियामा अरे।
मलाई आज त्यस्तो अप्ठ्यारो
अनि यता हाम्रो लुङ्गाहरूलाई पनि स्वागत छ, झापाबाट आउनु भएको छ, झापाबाट आउनु भएको छ, लजाउनु हुँदो रहेछ धेरै। अनि यता हाम्रो पदम सर हुनुहुन्छ, यता हाम्रो सोनाम राई भर्खर आउनु भएको छ, स्वागत छ तपाईँलाई। ओके, अब हामी इलाम जानुपर्ने अवस्था छ होइन, एकैछिनपछि तपाईँ पनि जाने होइन? ल गुड।
इलाम भनेको माथि होइन?
बजार आज महिला फुटबलको सुरुवात हो कि सुरु हुँदैछ? अरू फेरि यात्रा के कहाँसम्म अरे पदम सर यो? हामी गाडीमा अहिले छिपिटार आइपुगेका छौँ, यहाँबाट चाहिँ हामी अन्तु जान्छौँ।
त्यहाँबाट अन्त जाने हो।
हजुर अन्तु जाने हो।
आजको मौसमले पनि अलिअलि
हाम्रो पछाडि सिस्टरहरू हुनुहुन्छ, हाई गरिदिनु होला मेरो भिडियोमा अरे। म अलिअलि यसो कहिलेकाहीँ यसो डुलेको यताउता रमाइलोहरू यसो राख्छु क्या, यो रिल्सहरू अलिअलि भ्लगहरू जस्तो टाइपको।
ब्युटिफुल बहिनीहरूको साथमा हामी कन्यामतिर लागेछौँ होइन।
साथमा हामी कन्यामको यात्रामा जाँदैछौँ,
कन्याम दिनरात जहिले प्रायः घुमे के अरे हिँडिराखेको छ, तर मजाले पैदल यात्रा गरेको छैन भने टाढाहरू।
हिँडिराखेको। अब हो गरौँ गरौँ।
आज गरौँ भोक लाग्ने गरी
अनि लोकल कुखुरा खोजेर अहिले एकछिनबाट
बहिनीकोमा त्यहाँ फोन गरेर कुखुरा खोज्नु लाउने भन्नु।
मालुमतिर हो बहिनीको? मालुममा हो? ए तपाईँ के इलामै सहर चियाबारी राम्रो, त्यहीँ पऱ्यो घर राम्रो भन्दै भन्दै हामी अहिले यहाँ कन्याम लेखेको ठाउँमा आइसकेका छौँ। हाम्रो गायक पदम राई, त्यस्तै गरी हाम्रो
तपाईँहरूको इलामतिर हामी घुम्नु आइरहेको, हामीले यस्तो भित्रै राखेछौँ।
आइरहेको छौँ साथीभाइ। ओ कुरो त्यो हो नि त। सिरसिरे हावा कन्याममा चलिरहेछ अहिले। कन्यामको नजिकै रहेको हामी चिया बगानमा जाँदैछौँ र हाम्रो टिममा को को हुनुहुन्छ भन्दाखेरि पदम राई, सिङ्गर पदम राई लगायत हाम्रो उपेन्द्र लिम्बू भाइ हाम्रो पाँचथरबाट, उहाँ पनि भ्लगिङहरू गरिराख्नुहुन्छ, युट्युबर भनेर नै म चिन्छु उहाँलाई। अनि हाम्रो झापातिरबाट आउनु भएको साथीभाइहरू हुनुहुन्छ। अनि हाम्रो इलामको मालुम यहीँ फिकलको सिस्टर पनि होइसिन्छ। कन्याम बजार क्लोज गर्छ है। कन्याम बजार चाहिँ यही हो साथीभाइ, कन्याम बजार हो। अहिले यो चैत वैशाखमा चाहिँ यो के भन्छ, यो फाल्गुन महिनामा चाहिँ चियाहरूको सबै कटिङ भएको भएर फुस्रो हरियो छैन होइन, कटिङहरू गरिएको छ, त्यही भएर चाहिँ एकदम हरियाली चाहिँ छैन। अब केही यो चैतबाट चाहिँ हरियोमा फर्किन्छ, मुना पलाउँछ। अनि त्यस्तो छ कुराकानी होइन। उकालोमा निकै गाह्रो भइरहेछ मलाई, गरम गरम भइरहेछ। खैर ठिकै छ, यात्रा रमाइलो छ। अहिले चाहिँ हामी कन्यामको बजारमा छौँ। आज स्याटरडे हो, धेरैजना मानिसहरूको उपस्थिति हामी देख्न सक्छौँ। गाडीहरू पार्क गरिएको छ र हाम्रो यात्रा चाहिँ माथि झन्डा भएको डाँडासम्म जाने भन्ने तयारी छ। अनि हाम्रो भूपेन्द्र लिम्बू भाइ, उहाँको साथीहरू लगायत हामी छौँ। अन्त अहिले यहाँ युनिफर्म चेन्ज गरेर चाहिँ रिल्सहरू पनि बनाउने तयारी हुँदैछ। अहिले मेरो जेब्रा क्रसिङमा पनि अहिले असुरक्षित छ नि होइन भाइ, असुरक्षित छ जेब्रा क्रसिङ पनि। अनि हाम्रो भूपेन भाइ पनि धेरै भिडियोहरू आउँछ, युट्युब च्यानल पनि छ उहाँको।
यस मेरो लगायत हाम्रो
अनि चामलिङ भ्लग्स भन्ने पनि तपाईँको आफन्त होइन भाइ हो?
चामलिङ भ्लग्स मेरो भाइ
हो, उहाँको कोकुसँगको साह्रै रमाइलो रमाइलो विवेक छ।
चामलिङ ए विवेक भ्लग्स।
विवेक चेलीहरूले अहिले अब
यहाँ छ हाम्रो चेलीहरू।
र हाम्रो दाइ, तपाईँको च्यानलको नाम भन्नुहोस्।
मेरो मनको
अनि यहाँ छ हाम्रो बहिनीहरू आज के किन्नेवाला छ त, ल किनिङ हेर्नुहोस् त।
हामी दार्जिलिङ खाजा घरमा आइसकेका छौँ। बास्ना मिठो मिठो आयो दार्जिलिङबाट।
कतिले अभर पर्छ नि त।
ल बुधबारे एकछिन है, फिकल सूर्योदय यातायात प्रणालीले चाहिँ बुधबारे बुद्ध शान्ति लगायत झापा जान चाहनुहुन्छ भने पनि यो नम्बरमा सम्पर्क गरेर, कोही अभर पर्दै हुनुहुन्छ भने यो हाम्रो ठ्याक्कै कन्याममा यो नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरू यात्रा गर्न सक्नुहुने भनेर हाम्रो
अनि हाम्रो सुर्तीले मिठो चिया त्यहाँ भन्यो
ल। अनि त्यस्तै गरेर उहाँले मलाई जानकारी गराउनु भयो।
यहाँनिर।
अनि यहाँ के छ यो दार्जिलिङ खाजा घरमा?
हाम्रो दार्जिलिङ खाजा गरेर एक दुई शब्द जानु पर्यो क्या।
यहाँ के के पाइन्छ भनेर मिठो मिठो चिया पाइन्छ अरे भन्ने सुन्यो। अनि खाजाहरू हजुर हजुर, सस्तोमा नि, सस्तो र मिठो। यो दार्जिलिङबाट लगभग आउनु भएको रहेछ अरे।
हजुर, दार्जिलिङको हो उहाँ चाहिँ।
हो, दार्जिलिङको हुनुहुँदो रहेछ, खुसी लाग्यो। दोस्तको सलाम गरौँ। किनमेलको कार्यक्रम भइरहेछ हाम्रो यो कन्यामको स्टलहरू सानो सानो घुम्तीहरूमा विभिन्न आइटमहरू राखिएको छ होइन। इलामको कोसेलीदेखि लिएर तपाईँको यहाँ सुन्द्री मुन्द्री बुलाकी मिठाईका परिकारहरू सपिङ अत्यन्तै चलिरहेछ। हाम्रो भूपेन भाइले एकदम किन्दै हुनुहुन्छ, इलामको कोसेलीहरू किन्दै हुनुहुन्छ। यो कोसेली झापासम्म जाने वालामा छ। यहाँ चाहिँ विशेष विभिन्न जात जातिको युनिफर्म अथवा ड्रेसहरू, कल्चरल ड्रेसहरू लाएर फोटो खिच्ने, भिडियो बनाउने पनि हुन्छ र यहाँ भाडामा पाइन्छ। अनि विभिन्न जात जातिको नेपालमा रहेको विभिन्न संस्कृति, विभिन्न जात जातिको वेशभूषाहरूलाई हामीले यहाँ लाएर चाहिँ फोटोहरू रिल्सहरू खिच्नुको लागि पनि यहाँ स्टलहरूमा राखिएको छ। र अहिले म कन्याममा छु अनि मेरो टिमै छ, हाम्रो ठुलो जम्बो टिम छ। पछाडि भूपेन्द्र लिम्बू लगायतका टोलीहरू, भूपेन्द्र लिम्बू भाइहरूको उपस्थिति पछाडि हुँदैछ। अहिले चाहिँ हामी यहाँ एकदमै कन्यामको यो चोकभन्दा अगाडिको यो झन्डी डाँडातिर, झन्डा भएको ठाउँतिर जाँदैछौँ। अनि यहाँतिर चाहिँ यो स्टलहरू हो, यो चाहिँ कल्चरल ड्रेसको स्टलहरू छ। अनि यहाँ अघि नै पनि लगाइसक्नु भएको छ कतिजनाले यो भनेको तामाङ कल्चरको ड्रेस लाएर फोटो खिच्ने अथवा रिल्सको लागि उहाँहरू तयारी हुँदै हुनुहुन्छ। अनि यस्तो छ अवस्था यहाँको। आज हुरी बतास चलेको छ, हावाहुरीले अलिकति हामीलाई केही डिस्टर्ब त गरेको छ। खैर आज धेरै मान्छेहरूको उपस्थिति देख्न पाइन्छ कन्याममा, किन भन्दाखेरि आज सार्वजनिक बिदाको दिन हो। त्यो भएको भएर चाहिँ कन्याममा एकदम मान्छेहरूको उपस्थिति व्यापक रूपमा हामीले देखिरहेका छौँ। र म स्टिल हिजोदेखि सूर्योदय नगरपालिकाभित्रै छु। हिजो कन्दरा ब्यान्डको प्रोग्राम साथसाथै पदम राईको पनि प्रोग्रामहरू थियो करफोकमा। अनि उक्त कार्यक्रमको सके पश्चात हामी फेरि हाम्रो टिमै छौँ अहिले। सके पश्चात चाहिँ तुरन्तै हामी फिकलमा बसेर बिहान कन्याममा आइसकेका छौँ र कन्यामको डाँडा काँडा घुम्ने क्रमहरू लगभग हामीले सकाइसकेका छौँ। अब झन्डी डाँडामा गएपछि चाहिँ हाम्रो लगभग आजको फिनिस हुनेवाला छ। सुन्दर सुन्दर फुलहरू फुलेको हामी देख्न सक्छौँ, यहाँ राख्नु भएको छ।
भने दुईवटा गर्दा हुन्छ। अलि माथि जानु, अलिकति 10 गर्दा हुन्छ।
भ्लग बनाउनु सुटिङ हुँदैछ है यहाँ चाहिँ। अब हाम्रो
ओके, अहिले चाहिँ हामी हिजोको कार्यक्रम
हेर्दै रमाइलो।
सुनाउन मन लाग्यो, तपाईँ र म सँगसँगै गाउँला।
डल्लै
सुरु गर्नुहुन्छ कि म गरौँ? ल हेर्नुहोस्। यसो हेरे पूर्वतिर, यसो हेरे यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसिलीमा कसले बोलायो, हेर हेर साथी सङ्गी बोलायो।
पदम सरसँग म भेट भइसकेको छ हाम्रो हिजोदेखि होइन। तपाईँको यो पछि पछि लागेर तिमीले नजिक आएर भन्ने गीत चाहिँ साह्रै राम्रो लाग्छ होइन। त्यो चाहिँ अघि पनि सुनिसकेँ होइन। अहिले चाहिँ के गुलियो छ र,
Yeah.
Wow,
के गुलियो छ र, के गुलियो छ र, के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली। टुक्क मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा घोली, मायाको अमृत मनमा घोली। दामी दामी दामी, बिग फ्यान अरे।
यो बाटो 100को स्पिडमा हिँडेको हिँडेको मात्रै गरिन्थ्यो, यसरी घुम्नु पाएको थिएन। आज तपाईँहरूसँग भेटेर घुम्ने अवसर पाइयो, भयो, मजा आयो।
धन्यवाद। विशेष गरी हाम्रो क्यामेराम्यानहरूलाई विशेष धन्यवाद।
पाँचथरबाट, पाँचथर जिल्ला फिल्मबाट आएर पाँचथर इलाम ताप्दैछु। मेची
तपाईँको के अरे इलाम पाँच ताप्लेजुङ। ल काउन्टडाउन है, 3, 2, 1।
इलाम Taplejung.
Pastor Thank you so much.
Karphok Khalanga होमस्टेको यात्रामा हामी दुईजना दामी हो।
दामी बनाएको
यो बाँसलाई कस्तो कलरिङ गरेर
मजाको देखियो।
जाँदैछौँ।
पानी ट्याङ्की
साह्रै घर अत्यन्तै राम्रो।
घर हेर्नुहोस्,
यहाँ तल चाहिँ करफोकको मन्दिर।
पुग्ने हो।
अहिले हामी
यहाँ हेर्नु, यसलाई के भन्छ?
तगारो भन्ने होला हौ, तगारो तङ्गारो होला, तङ्गारोमा रुमाल राखी।
तगारो कि टङ्गारो? टङ्गारो। यता पनि थिएछ नि गाछहरू,
ए
आउँथेछ।
आउँदैछ बरु यो चिलको होला, यो गिद्ध होला, गिद्धको प्रतिमा।
त्यस्तो छ
यहाँ त फेरि यसो बसेर यसो हावा खाने पनि रहेछ यो जग्गा चाहिँ। के हो फोटो सेसन।
रहेछ।
हामी करफोक खलङ्गा होमस्टे आएको कुन चाहिँ हो भन्ने नै यकिन भइरहेको छैन। त्यही भने
यता तातो पानी तताउने ठाउँ,
डाँडामा भनेर बोलाउनु भयो।
अर्को स्कुल पनि देख्यो।
करफोक स्कुललाई देखियो हामीले पारी। यहाँबाट त राम्रो जग्गा रहेछ। यहाँ कोही मान्छे हुनुहुन्न तर हामीलाई पर्यो सामुदायिक भनेपछि सबैजना पर्यो।
खै दुईजना मान्छे रहेछ। त्यही त। ए 10 गरे। म चाहिँ यो फुलहरूसँग स्वागत गर्दै यता टोइलेटतिर गएँ।
ल ल ल, तपाईँको त्यो ठिक छ। करफोक खलङ्गा होमस्टे, ल ठिक छ, बडो बढिया, अत्यन्तै सजाउनु भएको रहेछ नि त। यहाँ त नर्सरी पनि छ नि यहाँ तल त, कसको पो हो?
हजुर, यता अगाडितिर, यही अगाडि अलिअलि त्यही त हो।
होइन, होमस्टे त यस्तो हुनु पऱ्यो नि त, सजी सजाउ।
हजुर दाजु।
करफोकको डाँडामा हिजो यहाँ तल सांस्कृतिक कार्यक्रम यहीँ तलतिर करफोक विद्या मन्दिरमा भएको थियो। अनि आज चाहिँ हामी यहाँ छौँ होमस्टेमा र हाम्रो सामुदायिक होमस्टे करफोक खलङ्गा होमस्टे
कर्फोकको यो होमस्टे हामी चार्दैछौँ होइन आज।
करफोकको अहिले एकदमै चारिरहेको छौँ। यहाँ तपाईँको फुट मेहनत छ, राम्ररी फुलाउनु भएको छ।
फुलहरू हेर्नुहोस्, निकै ठुलो ठुलो मेहनत छ।
बेच्नैको लागि राखे जस्तो होइन।
जस्तोको। अनि फुलहरू छ, घरहरू पनि सजी सजाउ राम्रो छ जे होस्।
यहाँ हेर्नुहोस् न फुल कति खालको, 1 2 3 4 5 धेरै खालको।
यो फुलहरू है, धेरै खालको धेरै थरीको फुलहरू,
यता फेरि छुट्टै हेर्नुहोस्, यो त पुरै के अरे व्यावसायिक हिसाबले नै हो कि
अर्किडको कलेक्सन। होइन, होमस्टेमा आउने मान्छेहरूले किन्नु पनि पाइने। यहाँ तल पनि छ नि त त्यो नर्सरी फार्म,
रहेछ। तलतिर पनि रहेछ।
नर्सरी नै छ नि पुरै त्यस्तो छ। अनि निकै राम्रो राम्रो अर्किडहरू देख्न पाइने रहेछ है यहाँ तपाईँको।
टक्क यहाँनिर चाहिँ फुलसँग होइन मजा आएर।
फुलसँगको तस्बिर। भर्खरै चाहिँ अब हामी छुट्ने तयारी भइरहेको छ र करफोकको यो ग्राउन्ड नजिकैको होमस्टेमा हामी आएर बसिरहेका छौँ र यो आजसम्मको भिडियोहरू तपाईँहरूलाई देखाउन चाहन्छु र फेरि अर्को भिडियो म फेरि राम्रो प्रकारको भिडियो लिएर आउनेछु भन्दै आजको यो भिडियोलाई हेरेर तपाईँहरूले कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you so much everyone.